खोलेर सुन्नुहोस् है महिला दिदीबहिनीहरू, तपाईँहरूलाई सरकारले पशुको जति पनि मूल्यकान मान्यता लिएको रहेन रहेछ, बहुविवाह पारित गर्नु खोज्दैछ कानुनी हिसाबमा। त्यो भनेको के हो भन्दा चाहिँ एउटै पुरुषले सय हजारौँजना पनि बिहे गरेर ठाउँ ठाउँ सँगै राख्न पनि मिल्ने व्यवस्था ल्याउँदैछ। यो भनेको सरासर गलत हो, किनकि हाम्रो दिदीबहिनी छन्, लगायत हामीले पनि बिहे गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ सरासर एउटा महिलामा एउटा महिलाको अधिकार खोसिँदैछ। हेर्नुहोस्, त्यो कहिले पनि सम्भव हुँदैन। अहिले लागू भएको छैन, तर अब संसदमा चाहिँ छलफल भएर चाहिँ कार्यान्वयन कानुनमा चाहिँ लागू गराउँछ। एउटा दफा तयार गरेको छन्, एउटा मस्यौदा तयार गरेको छन्। तपाईँहरूले चाहिँ घोर विरोध गर्नुपर्छ, सेयर गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, सब्सक्राइब गर्नुभयो भने आम 3 करोड जनता सामुन्ने पुग्छ। हाम्रो फुल सपोर्ट छ। यो कानुन चाहिँ सरासर मेरो लागि चाहिँ योग्य देखिनँ। हेर्नुहोस्, भोलिको दिनमा अहिले रमाइलो तरिकाले सुने जस्तो के नै आउँदै गरे जस्तो तरिकाले मजा होला, तर परिस्थितिमा भोग्दै गर्दाखेरि महिलालाई सरासरी एकदम गलत हुँदैछ। पशुलाई त योभन्दा धेरै सम्मान गरिन्छ भने एउटा जब बुढा र बुढी दुईजनामा त एउटा मान्छे मिल्न सकेको हुँदैन भने सयौँ पशुको जस्तो थुपारेर बुढाबुढी एकजना महिलाले चाहिँ के अरे एकजना श्रीमानले चाहिँ श्रीमतीहरू थुपारेर चाहिँ घरबार हुन सक्दैन। सरकारमै बसेको मान्छेहरूले चाहिँ यस्तो नीति ल्याउनु खोज्दै गर्दाखेरि के सोचे, उसको चाहिँ घरमा श्रीमती थिएनन्, दिदीबहिनी थिएन, उसको श्रीमतीलाई उसले दुई तिनजना श्रीमतीले ल्याइदिँदाखेरि उसको भावना कस्तो हुन्छ, कति मन जल्छ। र उसको दिदीबहिनीमा सरकारको मन्त्रीज्यू जस्ता मान्छेका दिदीबहिनीहरू बिहे गरेर जान्छ अनि उसको बुढोहरूले चाहिँ थुपारिदियो भने बुढोहरूलाई कति चित्त दुख्छ। हेर्नुहोस् है, यो चाहिँ व्यवस्था मलाई ठिक लागेन। अहिले सडकमा पनि हरेक महिलाहरूले उत्रिँदै हुनुहुन्छ, हाम्रो फुल सपोर्ट छ, त्यही भएर मैले भिडियो बनाएको। एक सब्सक्राइब गरेर सेयर गरेर सबै सामु पुऱ्याउनुहोस्, आफ्नो विचारलाई जस्ताको तस्तै कमेन्टमा राख्नुहोस्।